नमस्कार। सपनीमा कुकुरले टोक्यो भने के हुन्छ, कुकुरले लखेट्यो भने के हुन्छ, तपाईलाई कुकुरले खेदाइरहेको छ त्यो देखि के हुन्छ र तपाईले कुकुरलाई फुलमाला लगाउनु भयो त्यो देख्यो भने के हुन्छ भन्ने कुराको विस्तृत रूपमा जानकारी दिनका लागि म उपस्थित भइसकेको छु। भिडियो के कस्तो लाग्नेछ अन्तिमसम्म हेर्नुहोला। तपाईले सपनीमा कुकुरले तपाईलाई लखेटिरहेको देख्नुभएको छ भने यो चाहिँ नराम्रो हो। तपाईका शत्रुहरू पराजित हुनेछन्, विजय प्राप्त गर्नेछन् र तपाईलाई दुःख आउनेछ, नराम्रो हुनेछ भन्ने जान्नु। त यदि सपनीमा कुकुरले तपाईलाई टोकेको छ भने यो चाहिँ तपाईलाई कुनै न कुनै रोग लाग्दैछ, कुनै न कुनै दुःख आउँदैछ, नराम्रो हुँदैछ, व्यापारमा घाटा हुने इत्यादि र नोकरीमा हुनुहुन्छ भने तपाईलाई नोकरीबाट केही न केही घाटा हुने, केही न केही नराम्रो हुने सङ्केत दिएको हो। यदि आकाशतिर हेरेर पश्चिमतिर फर्केर कराइरहेको छ भने यो पनि नराम्रो हो। तपाईले नराम्रो समाचार सुन्दै हुनुहुन्छ र नराम्रो समाचार सुन्दै हुनुहुन्छ, तपाईले कुनै न कुनै कतै ठाउँबाट नराम्रो खबर सुन्दै हुनुहुन्छ र तपाईका लागि यो पनि नराम्रो र कतैबाट तपाईका आफन्तजन इत्यादि इष्टमित्र लगायत कुनै न कुनै ठाउँबाट नराम्रो खबर सुन्नु हुनुहुन्छ भन्ने जनाएको छ। कुकुर तपाईको वरिपरि शान्त भएर तपाईसँगै बसेको छ, तपाईको नजिकमा गएर बसेको छ, आज्ञाकारी भएर र राम्रो भएर शान्त भएर तपाईको छेउमै बसेको छ भने यो चाहिँ शुभ मानिन्छ, यो राम्रो हो। तपाईले शुभ समाचार सुन्दै हुनुहुन्छ, राम्रो हुँदैछ भनेर जान्नु। यदि कुकुरलाई फुलमाला लगाएको देख्यो भने यो चाहिँ तपाईले सम्मान पाउँदै हुनुहुन्छ, राम्रो हुँदैछ भनेर जान्नु। हस् त।